यो चाहिँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 को सितापुर राजुबास झोलङ्गे पुलको नजिकै नजिकै यो चाहिँ लाफे खोला यहाँनिर छ। यिनीको एक्सिडेन्ट भएको यहाँ हो। खासै ठुलो एक्सिडेन्ट पनि होइन, गाडी बाटैमा छ। दुईजनालाई चाहिँ अलि बढी चोट लागेको भन्ने सुनेको छ। यहाँ ड्राइभर साहब यहीँ हुनुहुन्छ, खुट्टामा चोट लागेको छ, सरसामान हेर्दै हुनुहुन्छ। गाडी स्पिड छैन भन्ने सुनेको छ। अर्का भगवतीको यो गाडी लु 1 ज 4873 नम्बरको गाडी हो। यो ढुङ्गामा चाहिँ ठेस लाएर भन्ने सुन्ने छ के अरे यो हेर्दाखेरि, तर गाडी स्पिड जस्तो नि देखिन्छ यताबाट देख्दाखेरि। अनि यहाँ भित्रको अवस्था यस्तो छ, चोट लाग्छ, यहाँ रगतहरू पनि छ अलिअलि। भित्रको अवस्था यस्तो छ। गाडी स्पिड भएर हो कि के हो यो बुझ्न सक्नुहुन्छ तपाईँ आफैले। झोलाहरू छ, गाडी स्पिड छैन भन्छ कि, तर गाडी त स्पिडै देखिन्छ। यो माथि लगेको होइन यो, यस्तो अवस्था छ। गाडी यहाँबाट आउँदाखेरि यता सन्धिखर्कबाट यता ठ्याक्कै यताबाट ढुङ्गामा ठेस लाएर भन्ने सुनिन्छ। ढुङ्गामा ठेस भन्दा पनि यो हेरौँ है यताबाट, तपाईँ आफै अनुमान गर्नु। यहाँ चाहिँ पुल बन्दैछ, यहाँ पुल बन्दैछ यताबाट। यहाँ चाहिँ गाडी स्पिड चाहिँ नहुन सक्छ मेरो अनुमानमा, किनभने चाहिँ यहाँ पुल बनेपछि यहाँ अलिकति बाटो उकालो उकालो छ, त्यसपछि यसो यहाँ गएपछि गाडी एक्सिडेन्ट छ। ढुङ्गाहरू चाहिँ छ, ढुङ्गामा चाहिँ झुक्किएर चाहिँ गाडी पल्टिएको भन्ने सुनिएको छ। अवस्था यस्तो छ। गाडीमा 10 जना सवार भन्ने सुनियो। सबैलाई हामी घाइतेलाई उद्धार गरी हामी खाँडाको प्राथमिक स्वास्थ्य केन्द्रमा पठाएका छौँ। घाइतेहरू ठ्याक्कै यहाँ यो राजुबासको यतापट्टि एउटा पुल छ नि, बर्खामा ठुलो पानी बग्ने, यसलाई चाहिँ हामी लापे खोला भन्ने गर्छौँ। यस साइडमा चाहिँ यहाँ चाहिँ गाडी हो एक्सिडेन्ट भएको हो। खासै ठुलो समस्या होइन। गाडीमा ट्राफिक सर, गाडीमा कतिजना सवार थिए?
गाडीमा चालकलाई बुझ्दाखेरि 11 जना छन् भन्ने भन्नुभयो।
खासै ठुलो एक्सिडेन्ट त होइन यसमा, खास सिरियसहरू त छैन नि? सिरियस
सिरियस त ठिकै छ अहिले
समस्या ठिक छ।
अहिलेसम्म ठिकै छ जस्तो लाग्छ।
ड्राइभर यहीँ हुनुहुन्छ, ड्राइभरले
चालक यहीँ हुनुहुन्छ।
नम्बर सर, गाडी स्पिड हो कि कन्ट्रोल नभएर हो कि के हो, यसो केही छ?
गाडी स्पिड हो। अब यो गाडी
घाइतेलाई उद्धार त गरियो नि।
अब यो चाहिँ गाडी तल सन्धिखर्कबाट गोर्सिङे बुटवलको लागि हिँडेको रहेछ। बाटोमा चाहिँ ढुङ्गा तर्काउँदा चाहिँ यसरी गाडी चाहिँ यहाँ तल रोडमै पल्टेको अवस्था छ। यहाँ ओभर स्पिड जस्तो देखिन्छ हेर्दाखेरि। अब वास्तविक के हो चाहिँ पछि चालकलाई हाम्रो उसमा नियन्त्रण हुनुहुन्छ, पछि अनुसन्धान पछि खुल्ला।
गाडी खासै स्पिड नै देखिँदैन। गाडीको अवस्था यस्तो छ, भित्रको अवस्था यस्तो छ। यो अर्का भगवतीको गाडी हो यो, पछाडिको सिन यस्तो छ। गाडी चाहिँ पल्टिएको छ। आमा खासै ठुलो चोट त लागेन नि तपाईँलाई?
चोट लागेन बाबु, दुखाइ चाहिँ भयो।
पछाडि ढाडतिर चेक गर्न जानु भने ठाडातिर
जे गाडी भएन नि त।
गाडीमा हामीले लान्छौँ नि।
अब जानु त्यही पछाडि भन्दै हुनुहुन्छ, यहाँ दुख्यो हो,
ए हो,
यहाँ दुख्यो, यहाँ दुख्यो।
ल ल, एकजनालाई लानुपर्छ कि? ए दङ्गाले एकजना हेर्नु त, यहाँ अलिकति दुख्यो भन्नुहुन्छ, लानुपर्छ कि ठाडातिर?
अहिले फोन गर्छु।
नम्बर सर केमा लाने? केमा पठाइदिइहाल त रोकेर। खासै अप्ठ्यारो ठाउँ होइन यो ठाउँ, सम्म ठाउँ पनि हो। कसरी दुर्घटना भयो भन्ने हामी अनुसन्धान गर्दैछौँ। गाडी स्पिड पनि होइन भन्छ ड्राइभर आफैले, आफूलाई घोडामा चोट लागेको छ। अवस्था यस्तो छ। खास यो एक्सिडेन्ट भएको ठाउँ चाहिँ सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 को राजुबास अलि साइडतिर, राजुबासको नजिकै यहाँ एउटा खोला थियो नि, लापे खोला भन्ने ठाउँमा चाहिँ दुर्घटना भएको। इबीको लु 1 ज 4873 नम्बरको यो अर्का भगवती गाडी हो यो। खासै समाचार छैन। 10 जना सवार थिए भन्ने बुझिएको छ। एकजनालाई अलि ओभर चोट लागेको, अरू चाहिँ सामान्य घाइते भन्ने बुझिएको छ। के हो, कसरी दुर्घटना भयो भने हामी बिस्तारै जोडिनेछौँ। ल हस् त, धन्यवाद।